बीबीसी नेपाली सेवाको बिहानी पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरस विरुद्धको खोप वितरण अब नयाँ प्राथमिकता अनुसार गर्ने अधिकारीहरूको भनाई।
77 जिल्लामा बाँड्नुभन्दा पनि कतिपय जिल्लाहरूमा पूर्ण रूपमा कभर गर्दै जाउँ भन्ने लक्ष्यका साथ काम गरिरहेका छौँ।
नेपाल चीन विद्युत प्रसारण लाइन निर्माण 4 वर्षदेखि चर्चामै, प्रस्तावको मुख्य आकर्षण के?
भारतसित हाम्रो अहिले ट्रेडिङ अथवा बङ्गलादेशसँग ट्रेडिङका कुरा गरिरहेका छौँ। हामीले चीनसँग जोड्ने बित्तिकै हाम्रो त उत्तरतिर पनि एक्सेस हुन्छ।
र शक्तिशाली उष्णलहर र विनाशकारी बाढी नयाँ वास्तविकता बन्न पुगेको एउटा प्रतिवेदनको ठहर। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन ग्लास्गोमा सुरु हुन लाग्दा संयुक्त राष्ट्र संघका वैज्ञानिकहरूले एउटा प्रतिवेदन सार्वजनिक गर्दै विश्वव्यापी तापमानले विश्वलाई अज्ञात क्षेत्रतर्फ धकेलिरहेको बताएका छन्। मौसम विज्ञान सम्बन्धी निकाय वर्ल्ड मेटेरियोलोजिकल अर्गनाइजेशनले विगत 7 वर्षको अवधि अहिलेसम्म विवरण राखिए यताकै तातो हुने क्रममा देखिएको बताएका हुन्। उक्त निकायले क्यानाडाको उष्णलहर वा जर्मनीको हालैको बाढी जस्ता मौसमका चरम अवस्थाले निम्त्याउने घटनाहरू न्यू नर्मल भनिने नयाँ वास्तविकता बन्दै गएको भन्दै चेतावनी दिएको छ। यसैबीच ब्रिटिश प्रधानमन्त्री बोरिस जोन्सनले विश्वव्यापी रूपमा तापमान वृद्धि भइरहँदा त्यो अवस्थासँग जुझ्नका लागि गर्नुपर्ने सम्झौताको धेरै काम गर्नै बाँकी रहेको बताएका छन्। रोममा G20 देशका नेताहरूबीच भएको बैठकमा बोल्दै प्रधानमन्त्री जोन्सनले त्यस्तो बताएका हुन्। उक्त बैठकले यो शताब्दीको मध्यसम्म कार्बन न्युट्रालिटी अर्थात् जति कार्बन डाइअक्साइड उत्सर्जन हुन्छ त्यति नै मात्रामा कार्बन डाइअक्साइड वातावरणबाट सोस्ने अवस्थामा पुर्याउनेमा प्रतिबद्धता जनाएको छ। बीबीसीका जेम्स ल्यान्डल भन्छन्,
The leaders agreed to pursue efforts to limit
विश्व नेताहरूले विश्वव्यापी तापमानलाई 1.5 डिग्रीमा सीमित तुल्याउन प्रयासहरू गर्नेमा सहमति जनाएका छन्, तर त्यसमा खास के के पर्छ भन्ने चाहिँ खुलाएका छैनन्। बीबीसीका जेम्स ल्यान्डलको भनाई। अस्ट्रेलियाले 18 महिनामा पहिलो पटक क्वारेन्टिन नबसी अन्तर्राष्ट्रिय हवाई यात्रा गर्न अनुमति दिएको छ। सिडनी, मेलबर्न जस्ता ठूला शहरहरूमा पूर्ण मात्रा खोप लगाएका नागरिकहरूलाई यात्राको अनुमति दिइएको हो। क्यानबेराले पनि आफ्ना अन्तर्राष्ट्रिय सीमाहरू पुनः खोलेको छ। अस्ट्रेलियाले गत वर्षको मार्च महिना यता असाध्यै कठोर यात्रा प्रतिबन्ध लगाएको थियो। क्विन्सल्यान्ड, साउथ अस्ट्रेलिया र तास्मानिया जस्ता राज्यहरूले भने आउँदा सातामा यात्रा प्रतिबन्ध खुकुलो पार्दै लैजाने योजना राखेका छन्। ब्रिटेन स्थित अक्सफोर्ड इंग्लिश डिक्सनरीका प्रकाशकले सन् 2021 को नयाँ शब्दका रूपमा भ्याक्स चयन गरेको छ। अंग्रेजी शब्द भ्याक्सिन अर्थात् खोप पहिलो पटक 200 वर्ष अघि प्रयोग गरिएको थियो, तर त्यसको छोटकरी रूप भ्याक्स यो वर्ष अत्यधिक प्रयोगमा आएको थियो। यो चयन दैनिक आउने अंग्रेजी समाचारमा प्रयोग हुने 14 अर्ब भन्दा बढी शब्दबाट गरिएको हो। र अमेरिकाले म्यानमारको सुरक्षा फौजले पश्चिममा पर्ने चीन राज्यमा मानवाधिकार उल्लंघन गरिरहेको भन्दै गहिरो चिन्ता व्यक्त गरेको छ। विदेश मन्त्रालयका प्रवक्ताले उक्त राज्यका 2वटा गिर्जाघर र कम्तीमा 70वटा घरमा हमला भएको भन्दै त्यसको निन्दा गरेका हुन्। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई स्वागत छ। सरकारले कोरोना भाइरस विरुद्धको खोप सबै बासिन्दाले लगाइसकेका जिल्लाको संख्या क्रमशः बढाउने गरी खोप वितरणको प्राथमिकता निर्धारण गरेको छ। किनिएको र अनुदानमा आउने खोपको संख्या बढेसँगै करिब 9 महिनादेखि चलिरहेको खोप वितरणको नयाँ ढाँचा तयार गरिएको अधिकारीहरूले जनाएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार झण्डै 2 करोड मात्रा खोप आउने क्रममा छ। प्रस्तुत छ नेत्र केसीको रिपोर्ट।
कोरोना भाइरस विरुद्धको खोप झण्डै 72 लाख नागरिकले पूर्ण मात्रा लगाइसकेको सरकारी विवरण छ। तर हालसम्म 3वटा जिल्ला मनाङ, मुस्ताङ र पूर्वी रुकुम मात्रै 18 वर्ष माथिका सबै नागरिकले खोप पाउने जिल्लाको सूचीमा छन्। केही दिनमा थप 10 जिल्ला पनि तोकिएको उमेर समूहका सबैले खोप पाउने जिल्ला बन्ने बताइएको छ। अबको रणनीतिबारे स्वास्थ्य सेवा विभागको खोप शाखा प्रमुख सागर दाहाल।
77 जिल्लामा बाँड्नुभन्दा पनि कतिपय जिल्लाहरूमा पूर्ण रूपमा कभर गर्दै जाउँ भन्ने लक्ष्यका साथ केही जिल्लाहरूमा फोकस गर्दै जिल्लाहरूको संख्या चाहिँ बढ्दै जाओस् र ती जिल्लाहरूलाई चाहिँ हामी फेरि पछाडि फर्केर हेर्नु नपरोस् भन्ने रणनीतिमा हामी काम गरिरहेका छौँ।
हाल सरकारसँग भारतबाट आएको 10 लाख मात्रा, चीनबाट आएको 10 लाख मात्रा र अन्य केही देशबाट थोरै थोरै परिमाणमा आएको खोप उपलब्ध रहेको बताइएको छ। त्यो मध्ये भारतबाट आएको कोभिसिल्ड खोप दोस्रो मात्रा लगाउनु पर्नेको संख्या प्राप्त खोपकै हाराहारीमा रहेको बताइएको छ।
चीनबाट खरिद गरिएको 10 लाख मात्रा भेरोसेल र अनुदानमा आउन लागेको 16 लाख मात्रा खोपको वितरणको योजना बनिरहेको बताइएको छ। चीनबाट खरिद सम्झौता भएको मध्ये 49 लाख भेरोसेल खोप लगायत झण्डै 2 करोड मात्रा थप खोप आउने बताउँछन् मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी।
फाइजरकै खोप सरकारले जुन 60 लाख मात्रा खरिदको लागि प्रक्रियाहरू अगाडि बढाएको छ, सो खोप आउँदा हामीले 12 वर्षभन्दा माथिका जुन अरू खोप लगाउन नमिल्ने सबै व्यक्तिहरूलाई हामीले खोप लगाउँदै जान्छौँ। त्यसभन्दा बाहेक अरू मोडर्नाको खोप 40 लाख मात्रा आउने गरी प्रक्रिया छ र यसै गरी पाइपलाइनमा सबै खोपहरू हेर्दा 2 करोडको हाराहारी खोपहरू पाइपलाइनमा देखिन्छ अब आउने क्रममा।
खोप लगाउनका लागि विगतमा केन्द्रले उमेर समूह र प्राथमिकता तोक्ने गरेकोमा अब जिल्लाले नै खोपको उपलब्धताका आधारमा प्राथमिकता निर्धारण गरेर लगाउने व्यवस्था गरिएको बताइएको छ। हाल केही जिल्लाले खोप उपलब्ध भएसम्म 18 वर्ष माथिका सबैलाई खोप दिने समेत गरिरहेका छन्। नेत्र केसी, बीबीसी, काठमाडौँ।
एउटा अन्तर्राष्ट्रिय विषय। शक्तिशाली उष्ण लहर वा विनाशकारी बाढी जस्ता मौसमको अति अवस्था अब न्यू नर्मल भनिने नयाँ वास्तविकता भएको वर्ल्ड मिटियोरोलोजिकल अर्गनाइजेसन WMO ले बताएको छ। सन् 2021 का लागि तयार गरिएको जलवायुको अवस्था अर्थात् स्टेट अफ the climate नामक प्रतिवेदनमा भनिएको छ, विश्व हाम्रै आँखा अगाडि परिवर्तन भइरहेको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट सुन्नुहोस्।
संयुक्त राष्ट्र संघको जलवायु परिवर्तन सम्बन्धी सम्मेलन सुरु हुन लाग्दा यी नयाँ तथ्याङ्कहरू WMO ले सार्वजनिक गरेको हो। प्रतिवेदनले तापमान वृद्धि, मौसमको चरम अवस्था, बढ्दो समुद्री सतह र समुद्रको अवस्था जस्ता जलवायुको सूचकहरू बारेको अवस्था जनाउँछ। यो अध्ययनले विगत 7 वर्ष र यो वर्ष विवरण राखिए यताकै तातो हुने क्रममा देखिएको पत्ता लगाएको छ। तापमानमा आएको यो वृद्धिले पृथ्वीलाई अज्ञात क्षेत्रतर्फ धकेलिरहेको र त्यसले असरहरू बढ्दै गएको उक्त प्रतिवेदनमा उल्लेख छ। WMO का प्राध्यापक पेटेरी टालसले मौसमको चरम अवस्था नयाँ वास्तविकता भएको बताएका छन्। उक्त निकायले क्यानाडाको उष्ण लहर वा जर्मनीको हालैको बाढी जस्ता मौसमका चरम अवस्थाले निम्त्याउने घटनाहरू नयाँ वास्तविकता बन्दै गएको भन्दै चेतावनी दिएको छ।
अब फेरि नेपालकै प्रसङ्ग। चीनसँगको समझदारी अनुरूप प्रसारण लाइन बनाउने चर्चा हुन थालेको 4 वर्ष बितिसकेको छ। लगानी लगायतका विषयले गर्दा त्यसमा ठोस उपलब्धि नभएको बताइन्छ। नेपालले भने आयोजना नै बनाएर नेपालभित्र पर्ने रातमाटे र रसुवागढी केरुङ प्रसारण लाइन सम्भाव्यता अध्ययनको काम गरिरहेको छ। त्यसको अवस्था र चीनतर्फ भइरहेका प्रगतिबारे उक्त आयोजनाका प्रमुख कोमलनाथ आत्रे भन्छन्।
प्रसारण लाइनको अध्ययन हामीहरूले एक चरणमा सिध्याएका थियौँ, सम्भाव्यता अध्ययन रसुवागढीको लामटाङ नेसनल पार्क भन्दा पारिपट्टिबाट। तर अहिले बिचमा के भइदियो भने लामटाङ नेसनल पार्क भएर प्रसारण लाइन गएको खण्डमा लगभग 1 अरब 11 करोड रुपियाँ चाहिँ लागत पनि घट्ने र दूरी पनि 4 किलोमिटर घट्ने देखायो कि एउटा अध्ययनले। त्यत्रो पैसा फरक पर्छ र दूरी पनि घट्छ भने हामीले नेसनल पार्क भएर अध्ययन सुरु गरेर रातमाटेबाट अहिले चाहिँ धुन्चे क्रस गरेका छौँ। 14 किलोमिटर बाँकी छ अब सिध्याउन।
त्यसका लागि कति समय लाग्ला अब त्यो पुरा रूपमा सिद्धिनका लागि?
14 किलोमिटर हाम्रो आयोजना विकास विभाग भन्ने विद्युत प्राधिकरणको इन्जिनियरिङ निर्देशनालय अन्तर्गतको छ, उसले चाहिँ 20 दिनमा सिध्याउँछु भनेको छ। हामीले तिहारसम्म सिध्याउन भनेको र बिचमा यो अस्वाभाविक वर्षा भयो कि उनीहरूले पहाडमा त्यो काम गर्न सकेन, त्यसले गर्दाखेरि अब अझ 20 दिन लाग्ने भएको छ तिहारपछि सिद्धिन।
चिनिया क्षेत्रमा पनि लामो क्षेत्रफल छ जहाँ चाहिँ त्यसको अध्ययन गर्नुपर्ने छ। चिनिया क्षेत्रमा पनि काम भइरहेको छ कि के छ यसको अवस्था चाहिँ?
चिनिया क्षेत्रमा पनि काम भइरहेको छ र जस्तै हामीले रातोमाटीमा सब स्टेसन बनाउने भनेको छौँ, हाम्रो बोर्डरबाट 70 किलोमिटर पर छ होइन। त्यस्तै रसुवागढी बोर्डरबाट 79 किलोमिटर पर जिरोङ काउन्टीमा उसले सब स्टेसन बनाउने भनेको हो। हामीले जुन बेला भ्रमण गरेका थियौँ टिबेट, त्यति बेला ठाउँ मात्र थियो, तर अहिले चाहिँ सब स्टेसन बनिसक्यो भनेर भनेको छ कि बनिसक्यो भए हामी भिजिट गर्छौँ भनेर भनेका छौँ। तर बोर्डर खोलेको छैन अघिल्लो वर्षको चैतबाट, लगभग 1.5 वर्ष भइसक्यो। उनीहरूले उताको पक्ष चाहिँ 500 केबी भोल्टेजमा उनीहरूले बनाइदिने र हाम्रो तर्फको चाहिँ 400 केबीमा हामीले बनाउने। अब कन्भर्टर स्टेसन भन्ने हुन्छ कि त्यो भोल्टेज अप हाम्रो 400लाई 500 गरेर दिने, उसको 500लाई हाम्रोतिर आउँदा 400 गरेर दिने, त्यो कहाँ बनाउने भन्ने जोइन्ट टेक्निकल ग्रुपले निर्क्योल गर्ने भनेको छ। मिटिङ बस्न पाएको छैन। उनीहरूले चाहिँ अब अनलाइन नेगोसिएसन गर्ने कि भनेर कुरा गरिरहेछ र अनलाइन नेगोसिएसनलाई कतिको अथेन्टिकेसन मान्य भन्ने कुरामा चाहिँ हामी छलफल गरिरहेका छौँ।
निर्माणकै चरणमा जानका लागि कति समय जति लाग्ने देखिन्छ नि?
इच्छा शक्ति भयो भने त उनीहरूले 1000 किलोमिटर पनि उनीहरूले एक वर्षभित्र बनाउन सक्छन्। हाम्रो जस्तो जग्गाको समस्या, राइट अफ वेको समस्या, जग्गा अधिग्रहणको प्रक्रिया चिनमा हुँदैन, सबै राष्ट्रिय जग्गा छ। उनीहरूले चाह्यो भने त तुरुन्त हुन सक्छ, उनीहरूको इच्छा शक्ति हुनु पर्यो। यो बिजनेस मोडालिटी र यो गभर्मेन्ट मोडालिटीमा नेपाल सरकारले अलिक पहल गरिदिनु पर्नेछ। उनीहरूले प्रस्ताव के गरेर राखेका छन् भने 2019मा सी जिनपिङको जुन भ्रमण भयो त्यसमा चाहिँ इनर्जी कोअपरेसन प्लान बनाउने भन्ने बुँदा नम्बर 6 मा उल्लेख छ कि एउटा। त्यो इनर्जी कोअपरेसन प्लानभित्र चाहिँ हाम्रो ट्रान्समिसनको मात्र भएन कि जेनेरेसन, हाइड्रो पावर सबैको एक मुष्टमा राखिएको छ। यो प्रोजेक्ट पहिले बीआरआईमा पनि प्रस्ताव भएको हो, रसुवागढी 400 केभी। यसलाई चाहिँ त्यसरी नहेरिकन अगाडि बढाउने प्रयास गर्नुहोस् भनेर मन्त्रालयले मलाई निर्देशन दिएको छ।
यदि यो आयोजना चाहिँ कार्यान्वयनमा आयो भने यसले नेपाललाई हुने फाइदा चाहिँ के हो?
यो गेम चेन्जर प्रोजेक्ट हो एउटा, होइन, नम्बर 1। अर्को नेपालको आफ्नो इनर्जी सेक्युरिटी र मार्केट एक्सेस। भारतसित हाम्रो अहिले ट्रेडिङ अथवा बङ्गलादेशसँग ट्रेडिङका कुरा गरिरहेका छौँ। हामीले चिनसँग जोड्ने बित्तिकै हाम्रो त उत्तरतिर पनि एक्सेस हुन्छ। भोलि ट्रेडिङको कुरा भयो भने मार्केट त दुवैतिर ओपन हुन्छ। भारतमा कति बिजुलीको रेट छ, चिनमा कति छ, हामीले कतिमा बेच्न सक्छौँ भने मार्केट ओपन हुन्छ। तेस्रो फाइदा के छ भने रेलवेमा पनि फाइदा छ। अब चिनसँग हामीले जोड्ने भनेको इलेक्ट्रिक रेलवे हो, कोइलाको रेल त होइन। रेलवेमा प्रयोग हुने इलेक्ट्रिसिटी चाहिँ यही लाइनको युज हुनुपर्छ भन्ने कुरा छ कि भोलि Rasuwa to Kathmandu railway electric चल्ने हो भने चाहिँ त्यसलाई त बिजुली त चाहियो, त्यो पनि एउटा महत्त्व छ एकदमै। त्यसकारण रेल बनाउनुभन्दा पहिले ट्रान्समिसन लाइन बन्नुपर्छ।
उनी थिए नेपाल चीन विद्युत प्रसारण लाइन निर्माण आयोजनाका प्रमुख कोमलनाथ आत्रे नेत्र केसीसँग कुरा गर्दै। अब अन्तिम विषयमा लागौं कर्णाली, जहाँ माटोका कोठी र ढराहरूमा अन्नपात राख्ने चलन थियो, जुन अहिले बिस्तारै हराउँदै गएको छ। खास गरी महिलाहरूले बनाउने ती अन्न भण्डारणका भाँडाहरू हेर्दा कलात्मक पनि हुन्थे, तर आधुनिक बजारले त्यसलाई विस्थापित गर्दैछ भन्छन् जुम्लाबाट हाम्री संवाददाता कृष्णमाया उपाध्याय।
घर पोत्नको लागि प्रयोग हुँदै आएको माटो र गाईको गोबर मिसावट गरेर बनाइएका ढरा र कोठीमा जौ, गहुँ, धान, चामल, पिठो लगायतको अन्नहरू लामो समयसम्म भण्डारण गरेर राख्न मिल्ने भए पनि हिजोआज यस्ता भाँडाहरू हराउन थालेको यहाँका स्थानीय बासिन्दाले बताउँदै आएका छन्। अन्न भण्डारणको लागि अहिले पनि आफूले माटोको ढरा र कोठी प्रयोग गर्दै आएको बताउँछिन् जुम्लाको चन्दननाथ नगरपालिका वडा नम्बर 1 की स्थानीय बासिन्दा जानकी देवी खत्री।
कोठीमा हालेको अनाज धेरै रहने, घुन नलाग्ने, सिलासर नलाग्ने, पुल्ता नलाग्ने। प्लास्टिकमा हालेको त 7 दिनमा सडिजान्छ।
घरको अन्य काम सकेर फुर्सदको समयमा गाउँघरमै पाइने माटो र गाईको गोबरबाट ढरा, कोठी, मूर्ति तथा अन्य प्रयोजनको लागि माटोको भाँडाकुँडा बनाउन सकिने महिलाहरूले बताएका छन्। धेरै पैसा नपर्ने तर आफूले फुर्सदको समय निकाल्न सक्ने हो भने अझै पनि परम्परागत तरिकाबाट अन्न भण्डारण गर्न सकिने भएको बताउँछिन् जुम्लाकी अर्की स्थानीय बासिन्दा भगवती आचार्य।
कोदो, धान, चामल, जौ हाल्नु सजिलो। ढरा कोठी लगाएपछि आफूले समय दिनु मात्रै पर्यो अनि पैसा वैसा के लाग्दैन।
पहिला पहिला बजारमा अहिलेको जस्तो आधुनिक सिडबिनहरू नपाइने भएकाले स्थानीय स्तरमा उपलब्ध सामग्रीको प्रयोग गरेर ढरा, भकारी र कोठी बनाउने भए पनि हिजोआज मानिसहरूले यसको प्रयोगलाई छोड्दै गएको बताउँछिन् विद्यादेवी आचार्य।
किरा कमिला पनि लाग्दैन, लेस्ता थिए असल तिन ल्याउन खेती लानु पनि छोडिल्या, ढरा लानु पनि छोडिल्या, सबै पुरानो मरी हरायो, नयाँ मरी आएछ।
माटो र काठबाट बनेका ढरा, भकारी तथा कोठीहरूमा कम्तीमा पनि 5 वर्षसम्म अन्न भण्डारण गर्दा कुनै पनि समस्या नदेखिएको परम्परागत तरिका एकदमै राम्रो मानिएको छ भन्छिन् जिल्ला कृषि विकास कार्यालय जुम्लामा कार्यरत कृषि प्रसार अधिकृत कमला थापा।
पौष्टिकताको हिसाबले पनि त्यसको पौष्टिकताहरू पनि उडेको हुँदैन। अब कोदोलाई त वर्षौं राख्न सकिन्छ। 10-12 वर्ष अगाडि स्टोर गरेको कोदो गाउँघरमा जानुभयो भने अझै पनि देख्न पाइन्छ। अरू अन्न पनि कम्तीमा 5-6 वर्ष चाहिँ धानहरू, जौहरू राख्न सकिन्छ त्यसमा।
विशेष गरेर माटोको भाँडाकुँडाहरू महिलाहरूले नै बनाउने भएकाले महिलाहरूको कला पनि देखाउन सकिने जानकारहरूले बताउँदै आएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। अब हामी बेलुकी 8:45 बजे साँझ पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।